हामी अर्पण गर्दैछौँ र हामी पनि अर्पण हुँदैछौँ। आमेन। एउटा भवन संसारिक भवन यो टिनको घर भयो, तर एउटा भवन पवित्रको मन्दिर म भन्नुहोस्, म भन्नुहोस्, यो मन्दिर कसको? पवित्रको मन्दिरको भवन हो। यो मन्दिर झन् कति शुद्ध हुनुपर्छ थाहा छ? बाइबलमा पढ्नुहोस् है, कति शुद्ध गर्नुपर्छ मन्दिरलाई। झन् यो त ठिकै छ, यहाँ हगिदिए पनि मुतिदिए पिसाब गरिदिए पनि हुँदैन, तर यो पवित्रको मन्दिरलाई त्यस्तो कुराहरू भयो भने के हुन्छ? नाश भएर जान्छ। यो भवन त अहिले नाश भएर कसैले आएर लु रिस उठ्यो भने ड्याङ कि ड्याङ भत्काइदिउँ, तर अर्को ठाउँ गएर बनाउन सकिहालिन्छ नि, होइन? तर यो मन्दिर चाहिँ कहिल्यै बनिँदैन। म त्यही साह्रै डर लागेर आउँछ। तपाईँलाई कति डर लाग्छ भन्नुहोस्? अनुगन्ती अब हिसाबै छैन नि, होइन र? त्यस्तो डर के एउटा प्रभुको डर, होइन? त्यसले गर्दाखेरि आज यो मन्दिर जसरी हामीले दुई इतिहास 7 को हामीले वचन पढ्नेछौँ, यो अध्यायबाट हामी खोल्नेछौँ प्रभु जीवित वचन है। यहाँ पनि कसले परमेश्वर वचन अर्पण गर्छ मन्दिरलाई? सोलोमन राजाले नि मन्दिरको समर्पण भन्नुभएको छ। मन्दिरलाई अर्पण गर्नु, होइन? पहिला मन्दिर मन्दिर भन्थे, ती मन्दिर नै हुँदा हुँदै गिर्जा, अहिले चर्च भन्, होइन? ती मन्दिर कसैले मन्दिर भनिन्छ त? त्यहाँ भक्ति गर्ने ठाउँलाई मन्दिर भनिन्छ, होइन? त्यहाँ प्रार्थना गर्ने ठाउँलाई चाहिँ भवन भनिन्छ, हो कि होइन? जतिखेर पनि आराधना गर्ने, प्रार्थना गर्ने, घन्टी बजाउने, धुपबाती गर्ने, त्यसलाई के भनिन्छ? मन्दिर, होइन? एउटा भवन, सबैजना आएर त्यो गर्ने कुराहरू हामीले त्यो भवन बनाइन्छौँ। यो भवन परमेश्वर आज हामीले जुटाइदिनु भयो, होइन? त्यसले गर्दा आज भवनलाई हामी अर्पण गर्दैछौँ। हामी धेरै टाढा नजिकबाट हामी भेला भएका छौँ, कति हाम्रो काम बिताएर पनि, होइन? र यहाँ एकमा भनौँ, जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म पर्यो भयो। के हो? भस्म गर्यो। अनि परमप्रभुको महिमाले मन्दिर भरियो। आमेन, हालेलुया। हेर्नु त, सोलोमन राजाले, राजा हाम्रो बाजे, हेर्नु त, राजा पनि यहाँ यति साह्रो भवन बनाउने प्रार्थना गर्नुभयो। प्रार्थना गरेर भवन बनेको छैन, सहयोग बिना भवन बनेको छैन, हो कि? हामीले कति परिश्रम गर्नुपर्दो रहेछ त। यस्तो एउटा यो टिन लाएर, एउटा फलामको रड लाएर पनि त्यति लगनी, यति साह्रो परिश्रम भने झन् बिल्डिङहरू बनाउनुको लागि झन् जग्गा कति हामीले लगनी गर्नुपर्छ, होइन? कति परिश्रम हामीले बुझ्दै जाउँ, होइन? र यहाँ जब उहाँले दुःख गरेर मन्दिर बनाइसक्नुभयो, अनि उहाँले त्यहाँ प्रार्थना गर्नुभयो, त्यहाँ के झरेको छ? केले भरिएको छ? पवित्र आत्माको आगोले। आगो भन्दा त संसार नाश गर्ने आगो हो होइन, स्वर्गको आगो, पवित्र आत्माको आगो, होइन? त्यो आगो हाम्रो जीवन जब झर्छ, यहाँ भुइँमा खस्छ, अनि शक्तिशाली काम हुन्छ, संसारको कुराहरूबाट सबै छुटकारा पाइन्छ। मेरो जीवनमा त्यस्तो भएको छ, पटक पटक त्यस्तो हुन्छ। आमेन। पवित्र आत्माको आगो मेरो जीवनमा जब झर्यो नि, अनि मात्रै मेरो जीवनका त्यो अन्धकारहरू, मलाई त्यो 19 वर्ष रोगी पार्ने, यो 17 वर्ष मलाई बिमारी पार्ने, मेरो क्यान्सरको रोगको क्यान्सर, विभिन्न मेरो रोगहरू चाहिँ त्यही आगोद्वारा मैले के पाएँ? चङ्गाइ पाएँ। आमेन। के गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा, उपवास बस्दै गर्दा, होइन, रुँदै पश्चाताप गर्दै गर्दा चाहिँ आगो झऱ्यो भने यहाँ सोलोमन राजाले पनि प्रार्थना गरिसकेपछि के झऱ्यो त्यहाँ? आगो। त्यहाँ धुपबत्ती बाल्ने त्यो अन्धकारहरू, साँच्चै नराम्रो आत्माहरू भर्खर के भए? भस्म भएर गए। अब उनीहरूले के गर्नु थाले? परमेश्वर महिमा गर्नुपर्छ हामीले, हामी। आमेन। र आज यो ठाउँमा पनि, यो भवनमा पनि जग्गामा यस्तै हुन सकोस्। आमेन। यस्तै हुन सकोस्, यही होस् आजीवनभरिसम्म, प्रभु येशूको दोस्रो आगमन नभएसम्म सदा सर्वदा यस्तै भइराखोस्।
हो, यही वचन।
आमेन। प्रत्येकको जीवनमा, यहाँ मात्रै होइन, हरेकको जीवन सारा संसार यस्तै भइराखोस् मलाई लाग्छ है।
आमेन।
र दुईले भनौँ, परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेन अरे। आम्मामामा, आमेन, हालेलुया। हो नि, जो कोही यहाँ आउन सक्नुहुन्न, जो कोही भित्र पस्न सक्नुहुन्न, किन त्यहाँ केले भरिएको छ? पवित्रको आगोले भरिएको छ, होइन? चूर्ण हृदय, पश्चातापी हृदय, हाम्रो हृदय चूर्ण छ भने चाहिँ हामी त्यहाँ पस्न पनि सकिन्छ, त्यहाँ पुरा हामी हिलिङ हुन थालिन्छ, पुरै हाम्रो जीवनमा आशिषमय हुन्छ, होइन? तर त्यस्तो हृदय हाम्रो छैन भने हामी त्यहाँ पस्न सकिँदैन। यहाँ पस्न सकेन भने छ त यहाँ, हो कि होइन? त्यहाँ पस्नै सकेनन् अरे, होइन? पुजारीहरू त्यहाँ पूजा गर्ने त्यहाँ पुजारी पस्नै सक्नु भएन भन्नुहुँदैछ त्यो आगोमा, होइन? सायद म जस्तै थिएँ कि बा, प्रभुको साह्रै भव्यको भय नमान्ने, होइन? कुनै पाप गर्ने थिए कि बा म जस्तै, होइन र? त्यसले गर्दाखेरि तर ती पुजाहरू चाहिँ त्यहाँ हामी भित्र पस्ने सक्ने योग्यको हामी हुनुपर्छ। आमेन, होइन? हामीले बनाउनु भएको होस्, हामी बन्न चाहन्छौँ।
र तिनले भन आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बर्सिरहेको जब सबै इजरायलीहरूले देखे। आमेन। तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, भलाइका परमप्रभु हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। आमेन, हालेलुया। सदा सर्वदा। अघि मैले भने नि, संसारको व्यक्तिले छोडै हामीलाई प्रेम गर्नुहुन्छ, भरे छोडिदिनुहुन्छ, तर उहाँले सदा सर्वदा हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको डर मान्ने, उहाँको भय मान्ने, उहाँको पवित्रको आगोको अभिषेक लिएर उहाँलाई पछ्याउने, त्यो भित्र रहने, होइन? उहाँ के गरे? ढुङ्गाको पेटीमा तिनीहरू के अरे भुइँसम्म लम्पसार परेर, होइन? मलाई सुरु सुरुमा प्रभुलाई विश्वास गरेपछि मलाई खालि लम्पसार प्रार्थना गर्न आउँथ्यो। यो मेरो नाक थेप्चो माथि झन् थेप्चो भइसक्यो, यो निधार झन् फुट्यो झन् फुटिसक्यो नि, पुरा लम्पसार क्या घन्टौँ मेरो राल, मेरो सिगान, मेरो आँसु कुल्लुलुलु बगेर ऊ तल मलाई काटेर गइसक्यो। अह लम्पसार यहाँ भन नि, घोप्टो परेर के गरेर अरे भुइँसम्मै घोप्टो परेर, अनि घोप्टो पुरै क्या ट्याप्पै। कतिजनाले मलाई देख्नुभयो त्यो टारमा, म त्यो समर्पणको प्रार्थना गर्दै थिएँ। त्यसलाई चाहिँ के भन्छ? समर्पणको प्रार्थना। यहाँ माथि कसरी समय समर्पण भनेर हो, समर्पणको प्रार्थना त्यो रहेछ है। लम्पसार परेर, घोप्टो परेर, होइन? त्यस्तो आउँछ त धेरैले मलाई देख्नु भएर भन्नुभयो, यो त कस्तो ऊ जस्तो लामा जस्तो त के गर काठमाडौँको तिम्रो बौद्धमा गएर लम्पसार परेर लामाहरूले प्रार्थना गरेछ गरेको, यसले त यो त झुटो शिक्षा पो रहेछ भन्नुभयो। तर यहाँ के गर्नुभयो यहाँ बाइबलमा? त्यहाँ प्याच प्याच गर्नु त बोल्नु हुँदैन। हामी बाइबल पढ्ने मान्छे, बाइबलमा सबै यथार्थ कुराहरू छ, कसरी जिउने, कसरी के बोल्नुपर्छ भन्ने यथार्थ कुराहरू छ बाइबलमा। त्यो यथार्थ कुरा भएको जीवन भएको शब्द चाहिँ आज मेरो जीवनमा देख्नुहुन्छ तपाईँहरूले। तपाईँ जीवन देख्नुहुन्छ भने म त्यो विरुद्धमा बोल्नु नबोल्नु, प्रभु परमेश्वरलाई प्रशंसा चढाउनु। आमेन।
आमेन।
खुसी हुनु, उत्साहित हुनु। बाइबलले भन्छ नि, कसैको उन्नति हुँदा तिम्रो के हो? उत्साह हो। हालेलुया। कसैको तिम्रो उन्नति, के उसको जीवनमा सुनचाँदी पाउँदा, गाडी किन्नु पाउँदा र जग्गा 12 बिघा किन्नु पाउँदा उसको उन्नति हो? होइन। पवित्र आत्माको अभिषेक, पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको काम, अचम्मको दान वरदानले भरि गर्नु भने उन्नति, महान उन्नति त हो। हालेलुया। महान महान उन्नति त हो। त्यसपछिको आउँछ अरू उन्नतिहरू। मेरो जीवनमा त्यो भइरहेको छ नि त, तपाईँले देख्दै हुनुहुन्छ नि, होइन? बुझ्दै हुनुहुन्छ नि, होइन? त्यसले गर्दाखेरि आज यसरी नै आज लम्पसार परि हामीले प्रार्थना गर्न परमेश्वरले भनिदिनु भएको छ। र गीता श्याम एकदमै यो वचन अनुसार जिउनु पर्यो। जब दुईजना जिउँछन्, हामी त एउटा टेवा मात्रै हो, हामी त झटारो, बाह्र त टाँगो होइन, झटारो हामी त आउन सकिन्छ नआउन सकिन्छ, तर हामी निरन्तर प्रार्थना उठाउन चाहिँ सकिन्छ, होइन? तर दुईजना के हुनु पर्यो? एकमत भरिएको मण्डली जति हुनुहुन्छ, अरू भेडाहरू आउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ, आइसक्नु भएको छ, के गर्नु पर्यो? एकमत भएर लम्पसार भएर प्रार्थना गर्नु पर्यो, फास्टिङ बस्नु पर्यो, वचनमा रहनु पर्यो, बाइबलले के सिकाउँछ सिक्नु पर्यो, होइन? उहाँ त चारतिर घुम्नु पर्यो। उहाँ कति ठाउँ छ, कति म झन् साह्रो संसार पुग्नु पर्नेछ। सधैँ आउनु पाइन्छ? हामी पाइन्न नि, हो कि होइन? दह्रो खम्बा हुनु पर्यो यहाँ, जस्तो सुकै हुन्डरी आओस्, हावा आओस्, तर नलड्ने तरिकाले। आमेन।
आमेन।
यसो लड्नुहुन्छ र? यसो लड्नुहुन्न नि हो। यसुलाई पक्रेको पक्रेको समाते समाते गर्ने हो। कसरी यसु छैन कहाँ समात्नु त अब? पवित्र वचन बाइबल। आमेन।
आमेन।
बाइबल, पश्चाताप, मिलाप, प्रार्थना, आराधना, वचन अध्ययन, बस यही दौड हो हामी खम्बा। जब हाम्रो जीवन छैन नि, हामी लुलो फ्यातुलो कहाँ लडेर पुऱ्याउँछ पुऱ्याउँछ बाढीले पतन भइन्छ। त आज हामी पतन हुने हामी ख्रिस्ट हिँड्न मण्डली होइनौँ, होइन? परमेश्वरलाई धन्यवाद हो। र यहाँ जब यो कुरा गरिसके सोलोमनले, अनि सोलोमनसँग देखा पर्नु परमेश्वर फेरि यहाँ हुन्छ 11मा, त्यस सालको 11 माथि हेडिङमा हामीले हेऱ्यौँ भने परमप्रभु सोलोमन कहाँ देखा पर्नुभयो। आमेन। कोसँग देखा पर्नुभयो? सोलोमनको। सोलोमन के राजा। आमेन। संसारको राजा। आमामामा, सोलोमन राजा बनाएको हाम्रो परमेश्वर होइन र? हो, हाम्रो देशमा पनि आज महान व्यक्ति बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गरौँ। हाम्रो देशलाई ह्यान्डल गर्ने होइन, हरेक गरिब दुखीलाई ह्यान्डल गर्ने, माया गर्ने व्यक्ति हाम्रो देशमा परमेश्वरले दिनु नै हुन्छ, दिनुभएको होस्। हाम्रो प्रार्थना यही छ, हो कि होइन? म चाहिँ यही प्रार्थना गर्छु, तपाईँ के गर्नुहुन्छ मलाई थाहा भएन, तर म गर्छु त म त्यही भन्दैछु है। हो, त्यसले गर्दाखेरि जब हामी लम्बा घोटो प्रार्थना गर्छौँ नि, अनि इजरायलीहरू पनि देखेको होइन त, त्यहाँ अरू मान्छे देखेको कुरा छ त्यहाँ आगो होइन, देखिन्छ। हाम्रो आत्मीय आँखा खोलिनुपर्छ। र सोलोमन कहाँ देखा पर्नुभयो? अब सोलोमनलाई के भन्दै हुनुहुन्छ त अब होइन, राजालाई होइन? तब जब सोलोमनले परमप्रभुको मन्दिर र राज्य महल बनाइसके, अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्धाइए। आमेन, हालेलुया। ठिक यो भवन उहाँको योजना चाहिँ के भयो? पुरा भयो, अनि सफलतापूर्वक हामी भयौँ होइन। एउटा सोलोमन राजाले त अब बिल्डिङहरू बनाउनु भयो होला होइन, तर यहाँ हामीलाई चाहिँ परमेश्वरले टिन्के भने भवन जुटाइदिनु भयो र के गर्नु सफलतापूर्वक नै होइन, सबै राजमहल, यो एउटा राजमहल सम्झ्यौँ हामीले। आमेन। यो चाहिँ के हो? राजमहल हो कि होइन? यो के हो? राजमहल हो। हामी राजमहल सम्झिनुपर्छ। पुरा सिंहासन राम्रो मार्बल मात्रै राजमहल होइन। हाम्रो यसो त गाईको गोठमा जन्मिनु भएको हो कि होइन? अनि किन महल चाहियो? म त्यसरी मलाई घर बिल्डिङ मलाई मनै पर्दैन, तर मेरो प्रभुले दिनुभयो भने मन पर्छ। आमेन। र व्यभिचारद्वारा चाहिँ मलाई मन पर्दैन। मेरो प्रभु अगुवाई दर्शन छ होइन, प्रार्थना गरिदिनु, प्रभुले त्यस्तो ठाउँमा राख्नुहुन्छ, त्यसमा काम गर्नु पर्यो हो कि होइन? त्यसले गर्दाखेरि आज ती महलभित्र चाहिँ के भयो त? आज परमेश्वर बोल्नु हुँदैछ होइन सोलोमन राजासँग। आज हाम्रो राजा परमेश्वरसँग बोल्नुभयो भने हामी नबोल्ने, हामी सबै बोल्नुपर्छ। आमेन। र सिद्धायो भवन सिद्ध्यो, यहाँ पनि सिद्ध्यो ल है। अनि 12 भनौँ, तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। आमेन। उहाँले चुन्नुभएको ठाउँ हो कि होइन? प्रार्थना सुने, हाम्रो पनि आज प्रार्थना सुने भएको हो कि होइन? सारा संसारले प्रार्थना गरिदिनु भएको छ। गरेको गरेकै मेरो भरि मुख पोल्छ कोही बेला समात्छ यसरी चिसो पानी हालौँ जस्तो पनि लाग्छ घरिघरि पोलेर क्या, बोल्दा बोल्दा रातभरि प्रार्थना, दिनभरि प्रार्थना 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 है, पोल्छ नि यहाँ होइन। परमेश्वरलाई धेरै धन्यवाद होस्। यो पोलाइले चाहिँ जीवन प्राप्त गर्न सकौँ। आमेन। संसारमा रहँदा आशिषमय हुन सकौँ। आमेन। सबै इच्छा यही हो, तपाईँ इच्छा के छ होइन? यही इच्छा होइन। हामीले इच्छा राखौँ, इच्छा राखेपछि उहाँले हामीलाई पुरा गरिदिनुहुन्छ हो। त इच्छा मात्रै राख्छौँ, फेरि अल्छी, ए लसङ र लुसुङ थसङ र थुसुङ। गुरुआमाले प्रार्थना त्यहाँ जाउँ है, ए म त लसुन गर्नु छ, फेरि के गर्नु छ होइन। गुरुबाले ए फलाना त्यहाँ लै प्रार्थना जानु, ए गुरुबा मेरो त काम छ, आज बल्ल बल्ल काम जुटेको छ, पैसा कमाउँछ, ल खाऊ सबै कुरा।
छैन।
एउटा जिल्लामा गएँ, एउटा अर्कै जिल्लामा जानुपर्ने थियो, त्यहाँ मलाई अगुवाई भयो त्यो जिल्लामा जानुको लागि। अनि लै को को हुन्छ त्यहाँ, ठुलै मण्डली धेरै हुन्छ त्यहाँ, आमा दिदीबहिनी धेरै हुनुहुन्छ, 100 400-500 हुनुहुन्छ। अनि को को हुनुहुन्छ है आमा दिदीबहिनी दाजुभाइहरू, म फलाना जिल्लामा जानुपर्ने, दर्शन आएको छ, हामी जानुपर्छ त्यहाँ। हस् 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 हस्, 4-5 जना आमाहरू भेला आउनुभयो नि। एकजना बहिनी चाहिँ जान्छु भने जाने बेला लसुन गर्नु छ भनेर रहिन्। लसुन गोरे हस् प्रभु भने गयो। त्यहाँ गएर यस्तो मेजबान भयो, यस्तो सङ्गति भयो त्यहाँ, यति साह्रो हिलिङ, यति साह्रो आशिषमय भयो है। पुरा महँगो महँगो सल लगाएर खादा ओह्राएर है, त्यो बहिनी दिदी बहिनी त बकी गड्डाको छ, रोको रोइ, म त किन रो रो किन रोको रोको डाको छ र अब हो। त कहिले पनि त्यस्तो सवाद नपाएको अरे बिचराहरू नि, मरियम आमाको पछि लागेर हिँडेर अरे यति महँगो सल पायौँ, यस्तो सगत पायौँ, यत्रो मण्डलीबाट रुन आएछ। आमेन। अनि भरे सबै लाइन बाई लाइन 5-7 जना गएको थियौँ हामी आमा दिदीबहिनी मात्रै। अनि भरे सोधेँ, अनि किन रो त्यति रोको, अनि पुरै डाको छ रोको नि भन्यो। अनि आमा कस्तो भित्र हृदय फुटेर आयो नि, कहिले यस्तो हामी त कसरी दिएको पनि थिएन, लिएको पनि थिएन नि त, हेर्नु त तपाईँ पछि लागेर हिँड्दाखेरि होइन कति साह्रो पाइँदो रहेछ, कति कुरा रहेछ। त्यसले आशी गुमाए त लसुन गोऱ्यो नि, त्यसले गुमायो भने म त्यसलाई लगेर देखाउँछु मेरो सल। अर्कोले भन्छ म त्यसलाई देखाउँछु मेरो सल, हेर त आमा पछि लागेर हिँडिनस् त छुट्टिस् भनिदिन्छु भन्छ भयो अरू साथीहरू। आयौँ 3-4 दिनमा आयौँ, अनि आएर देखाइदिइ पनि हाल्यो साँच्चै। फेरि आउँछ भने थाहा भयो, आइ पनि सक्छ चर्चमा आउँदा ए हाम्रो बुढोलाई मारे थुबा जस्तै भए पनि ठिकै, नभए पनि ठिकै, भोकै पनि ठिकै, सब ठिक। आमेन। प्रभुको जनहरू यस्तो हुनुपर्छ। भात ढिलो पाएको भने कति श्रीमान त ओल्लो छेउमा भित्ता हान्ने बानी छ, त्यो बानी महा खराब हो, रिस महा खराब हो। रिस हामीले जब मार्दैनौँ नि, प्रभु कहिले खुसी हुन्न त्यो व्यक्तिबाट। याद राख्नुहोस् है, म पनि याद राख्छु। म झन् महाको दुर्छिनी हो, म झन् छ राति 12 बजी डेस्पीलाई ड्याङ्की ड्याङ सक्दो थाक्ने गरी डेस्पीलाई हिर्काउने स्त्री यही हात हो। डेस्पी कार्यालयमा डेस्पीलाई राति 12 बजे फेरि हेर्नु त आम्मामा, 15 मिनट हानेछु त्यसलाई, 15 मिनट कुटेछु मैले डेस्पीलाई। यस्तो घरी हेर्दा 12:15 भएछ। हिजो परमेश्वरलाई धन्यवाद होस् होइन। त्यो रिस थियो, तर जब मैले पवित्र बाइबलमा पढ्न थालेँ, ती मेरो रिसहरू कता गयो गयो, खोज्दा पनि भेट्दिनँ। आमेन, हालेलुया। त्यस्ता मेरो रिसहरू, त्यो कामै नलाग्ने रिसहरू, मेरो जीवनमा हानि गर्ने रिसहरू, मेरो जीवनमा हानि ल्याउने रिसहरू, परिवारमा हानि ल्याउने रिसहरू कता गयो गयो, उडेर गयो। त्यो कसको शक्तिले? येशूको शक्तिले। आमेन। पवित्र आगोले त्यसलाई के भयो? भस्म भएर गयो। आमेन। रिस एकदमै हामीले कन्ट्रोल गर्नुपर्छ। म त राईको छोरी, मा खत्तम त बेहोरा, तर प्रभुले यसरी चिन्नुभयो। आमेन। यसरी माको रिसाइ छ, यसको रिसमा मारिदिन्छु अनि यसले मेरो काम गर्छ। आमेन। यसले मेरो सेवा गर्छ। मेरो बाउलाई थाहा थियो नि त, थाहा छ हाम्रो हृदय कस्तो छ, हामी कस्तो छौँ नि, सबै स्वर्गको बाउलाई थाहा छ। कसैले भन्नु पर्दैन, आफ्नो बेहोरा आफ्नो बानी भन्नु पर्दैन, उहाँलाई सबै थाहा छ नि। हो त्यही अनुसार चाहिँ उहाँले हामीलाई चलाउनुहुन्छ र हामी चल्नु पनि पर्यो होइन। मुखले चाहिँ भन्छ म सेवाको सेविका हो, यस्तो गर्छु उस्तो गर्छु, भरे पैसै छैन, कुनै के छैन, कुन के छैन, श्रीमती बिना के जेसुकै होस्, पैसा एक रुपियाँ बिना ढोका निस्किँदा मैले 5000 पैसा जुट्यो भने सुन्नुभएको छ मेरो गवाई। अनि भैरवा जा अरे पैसा एक रुपियाँ छैन। अन्त भेटी 2400 आएको त मेरो बिदा भेटी गाडी भएर छुटाउँछु, छुटाउनु दिनु परमेश्वर राख त्यो भेटी गाडी भएर नचला, झोला दुईटा झोला लुगा छ ठिकठाक हो, निस्की सेवा भैरवा होइन। त्यो एउटा 29 वर्ष पागल भएको आमा रहेछ, उसलाई निको पार्नु रहेछ। आमेन। 29 वर्ष भने थोरै हो त होइन। ओहो ल है प्रभु, म झर्किने मेरो झोला बोकेर ड्याङ ड्याङ गर्दै निस्केँ बाहिर। ए प्रभु त गाडी भएर छैन, के भन्छ, जान्छु प्रभु। म रिसाइ त कहाँ फेरि कमजोरी छु र, रिस उठेपछि ढोकामा आएको मेरो सम्झिन त 5000 पैसा लिएर हजुरलाई गाडी भाडा। आमेन। एक रुपियाँ छैन, झोला तिनपट्टि तिनवटा झोला यहाँ खप्रिएको छ, ब्यागमा पैसा छैन, त्यो 2400 गाडी भाडा होइन अरे, के गर्ने गर्ने त अब? ल त भैरव गएको त त्यो टुहुरी, त्यो टुहुरा, त्यो पगालको घरमा के रहेछ, भाँडा एउटा यत्रो यत्रो बङ्गियाको, दारू पनि छैन, ऊ छैन छैन, ओर्ने छ सुत्केरी मान्छे, केही छैन रहेछ। त्यो 2400 र अरू फेरि थपेर 4-5 हजारको होला त्यहाँ सबै सपिङ गरिदिइराखेँ। म एक हप्ता बसेर फेरि तिनीहरूलाई मैले घरतिर लिएर आएँ। त्यहाँ सेवाकाईमा मैले हिलिङ नै भएन तिनीहरू, केही नै भएन त्यति दिन बस्दाखेरि। प्रभु मैले त्यो छोड्नु के गर्नु, तैँले घर लैजा, चाहियो फेरि ट्याक ट्याक गाडी भाडै चाहियो फेरि हो प्रभु, ल ट्याक ट्याक सबै चामल सोलमै छ होइन। चार चारजना लगेर खुवाउनु पर्यो, घरमा खाने मान्छे छन्, खेती छैन, पाती छैन, पेन्सिङ छैन, महिनावारी दिने मान्छे छैन। प्रभु लेख्ने कलम त भाँचेर गयो भने कसले लेखेर खाने, केले लेखेर खाने, हो कि होइन? प्रार्थना गर्दा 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 मुत्ताउँदै हगाउँदै छेदाउँदै पुऱ्याएँ घर पागललाई। त्यहाँको 7 दिनमा उहाँले चङ्गाइ पाए। आमेन। सेवा गरे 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 भरे त मेरै सेवा गरे भयो। मम्मी हजुरको बाइबल भन्दै ठ्याक्कै मेरो बाइबल लिन्छ सिटीमा, मम्मीको बाइबल भन्दै छट्टै फेरि कोठामा पुऱ्याइदिन्छ। हेर्नु त है, आज ती व्यक्तिहरू 1 करोडको घर 2.5 तला, 2 करोडको जग्गा धनी भएका छन्। आमेन। 2400 विधवा भेटी त्यहाँ लगानी गर्दा कत्रो आशिष ढोका खोलेको, सोच्नै नसकिने कि प्रभुको सेवा काम, उहाँको आशिष के बुझ्न सकिन, खोज्न सकिन। हामीले मान्छेलाई भने ल्याङ ल्याङ होइन, प्रभुसँग ल्याङ ल्याङ, प्रभुलाई दिक्क पार्नुपर्छ। म दिक्क पार्छु प्रभु, ल्याङ ल्याङ खालि ल्याङ ल्याङ प्रभुसँग। प्रभुलाई यस्तो प्रभु मान्छे सुन्ने होइन नि। मेरो एउटा सेपरेट मेरो बस्ने ठाउँ छ घरमा पनि, त्यहाँ गएर म धेरै बेर प्रार्थना गर्दिनँ, 2 मिनट मात्रै गरे पनि मेरो बाउले सुनिहाल्नुहुन्छ। आमेन। घन्टौँ त्यहाँ बस्नु म त घन्टौँ बस्छु बस्छु त्यसरी है। त्यसले गर्दा परमेश्वरलाई धेरै धन्यवाद। र आज यसरी नै सोलोमन राजा देखा पर्नु यस्तो कुरा भन्नुभएन, आज हामी चाहिँ देखा पर्नु परमेश्वर हुनुहुन्छ। आमेन। हामीले चाहिँ उहाँको के गर्नु पर्यो? वचन पालन गर्नु पर्यो। यहाँ के भन्नुभयो? तेरो प्रार्थना सुने। आज हाम्रो सबै सुन्नुभएको छ छैन? भन्नुहोस्, कति सुनाइ भएको छैन होला, निराश नहुनुहोस्, एक दिन एक दिन सुनाइ हुन्छ। र हाम्रो बानी बेहोरा बनाएर हामीले के गर्नुपर्छ? उहाँको महिमा गर्नुपर्छ। आमेन। हामी यदि पढ्दै गयौँ 18 पढ्यौँ भने धेरै कुराहरू छन्, तर समय एक बज्न लागिसक्यो। अब हामी यति नै अन्तिम गर्नेछौँ। तपाईँ यता पनि पढ्न सक्नुहुन्छ है। र यहाँ 14 नै पढ्यौँ भने 15-16 हामी पढ्दै गयौँ, राम्रो कुराहरू छन्। तिमीहरू दुष्ट चाल फर्के चाहिँ मेरो नाम प्रार्थना तिमीहरूको के गर्छु? देशलाई स्वस्थ पार्छु, होइन? यो वचन कतिमा स्वर्ग पुगेको लागेको मलाई। सुरुमै गरम गर्दै वचन पढ्दाखेरि आमा मलाई त यत्रो रोगबाट छुटकारा होइन रहेछ, मलाई त चङ्गाइ होइन रहेछ, सबै नेपाल सरकारै चङ्गाइ हुने रहेछ त भने मैले के गर्नु पर्यो? मेरो पुरानो बानी छोड्नु पर्यो। आमेन। पुरानो बानी छोड्छौँ, हाम्रो स्वभाव नराम्रो बानी त्याग्छौँ र प्रभुको हामी नजिक जान्छौँ भने निश्चय उहाँले हामीलाई नयाँ बनाउनुहुन्छ। हामी चाहिँ हरेक दिन के हुनुपर्छ? नयाँ भन्छ बाइबलले। अहिले पनि नयाँ लुगा लगाएर नयाँ हुने होइन, हाम्रो बानी बेहोरा परिवर्तन, परिवर्तन। जब हामी परिवर्तन हुँदैन भने हाम्रो जीवनमा कुनै पनि आशिषमय हुँदैन। भएको आशिष सबै जान्छ, त्यो रोगले पनि कहिले छोड्दैन। हामी रोगी हुँदैन होइन, हुन्छ, हामीलाई अभाव पर्छ, बेसरी अभाव पर्छ, मलाई पनि बेसरी पर्छ नि। त कतिले मलाई हेर्नुहुन्छ, आमामा बेसरी छन्, बेसरी सम्पत्ति छ, प्रशस्ति छ, उसलाई भेटी दुनियाँबाट आउँछ होइन, आउँछ त जान्छ त, खै छ त नि, होइन? छैन त,
बसिरहेको हुन्थ्यो।
होइन? त्यो कहाँको लागि कहाँको लागि आउँछ त जान्छ, होइन? त्यसले गर्दाखेरि आज परमेश्वरले जुन भेटी हामीलाई जहाँबाट दिन्छ त्यो भेटी हामी ठिक ठाउँमा लगानी गऱ्यो भने असल कुरा हुन्छ। आमेन। उहाँ पश्चिममा गएँ, एकजना बुवा यस्तो साह्रो बिमारी पर्नुभयो, रातभरि बिमारी पर्नुभयो, प्रार्थना गर्नु गएको। त्यो बुवा चाहिँ बेसै धनी रहेछ, मलाई थाहा थिएन। 16 कोठा बनाउनु भएको जग्गा बाटोमा रहेछ, त्यो मलाई थाहा थिएन, केही पनि थाहा थिएन मलाई। यति साह्रो गाडी घोडा, 5 भाइ छोरा, 5वटा बुहारी, श्रीमान श्रीमती। तर त्यो बुवा यति अन्तिम नै भइसक्यो भनेर त्यहाँ पास्टर बुवाले मलाई लानुभयो राति हुँदो 10-11 बजीतिर होला। जब तुम्हारको जग्गामा मेरो दाहिने खुट्टा यसरी पऱ्यो पनि, यो अरूको जग्गा छ देब्रे खुट्टा, दाहिने उहाँको जग्गामा पऱ्यो पनि छि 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 भन्ने मलाई आवाज आयो। यस्तो नमिठो गन्ध आयो। ए प्रभु, कस्तो भयो, कस्तो पऱ्यो भन्दै गएर प्रार्थना गऱ्यौँ नि, सबैले प्रार्थना गऱ्यौँ। झन् रातभरि साह्रो हुनुभयो त्यो बुवा। अनि बिहान फेरि 2 बजी मलाई बोलाउनु भयो। बाटोमा बाइकमा छोराले हालेर 2 बजी राति, आमा हामी बाहिर निस्कनु न, बुवालाई हस्पिटल लगेको, प्रार्थना गरिदिनु। अनि बाटोमा गएर प्रार्थना गरेँ। आज शनिबार हो, सातै सत्सङ्गतिमा बरु गएर मण्डली जानु, ए हस्पिटल जानु हुन्थ्यो मैले भने, लानुभयो। भरे बाइक पक्राउ खायो, भरे बुवालाई केही पनि निको भएन, झन् साह्रो गाह्रो भयो, झन् गाह्रो भयो। किन भन्दाखेरि अब 5 बिघा जग्गाको उहाँले दशांश 5 कट्ठा मात्रै चामल धान दिनु रहेछ। लोभ, 5 कट्ठा मात्रै त 5 बिघा खेतीको धान 5 कट्ठा मात्रै लानुहुन्छ अरे चर्चमा। छोरा पनि पक्राउ, सबै रोगी त्यहाँ ट्याक्टुङ, कोही पनि निरोगी नै, पाँचवटै बुहारी सबै निको नहुने रोग, छोरा पाँचवटैलाई निको नहुने रोग, बुवा त्यस्तै होइन। यति धेरै चर्च जानु भनेपछि नै र मण्डली ए हस्पिटल जानु भनेपछि एम्बुलेन्स बोलाइहाल्ने, बाइकमा गइहाल्ने होइन। त त्यसरी आज हामी हुनुहुँदैन। हामी रोगी हुँदा बिमारी हुँदा पहिला हामी कहाँ जानुपर्छ? चर्चमा जानुपर्छ, प्रार्थना गरी माग्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यसपछि हामी कहाँ जानुपर्छ? हस्पिटल जानुपर्छ, हामी दबाई खानुपर्छ, हो कि होइन? सबै कुरा हुन्छ, प्रभुबाट नै हुन्छ, प्रार्थनाद्वारा हुन्छ है। त्यसले गर्दा परमेश्वर धन्यवाद। जतिजना हामीले यहाँ बसेर प्रार्थना गर्छ, अब यहाँ साँच्ची नै परमेश्वर काम अचम्म हुन सकेको होस्। जब प्रभु काम हुँदै गर्छ त्यहाँ धेरै बाधा समस्या पनि आउँछ, हामी हिँड्नु हुँदैन। आमेन। परमेश्वर धन्यवाद होस्। र जीवित वचनमा यहीँ राख्नेछु। अनि आज 2 त्यहाँ 7 को हामीले हेऱ्यौँ भने मन्दिरको समर्पण भनेर आज चाहिँ हाम्रो जीवन यो पवित्र मन्दिर पनि हामी अर्पण छौँ होइन, र भवनको अर्पण गर्नेछौँ र परमेश्वर महिमा हुन्छ। मैले वचन बोल्दै लाँदा गल्ती खण्डमा परमप्रभुले मलाई क्षमा गर्नुभएको होस् र आदरणीय मण्डली सम्पूर्ण क्षमा गर्नुहोस् र समय म आदरणीय सञ्चालिका टिमबाट दिनेछु। सबैसँग फेरि पनि जय सुन्दै।